नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम सङ्कल्पमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, यो सङ्कल्प कार्यक्रममा आज हामी नेपाल सङ्घीयतामा प्रवेश गरिसकेपछि सबैभन्दा तल्लो तह जुन आम नागरिकको सेवा प्रवाह र विकासका गतिविधिसँग प्रत्यक्ष रूपमा जोडिन्छ, स्थानीय सरकार। कुल 753 स्थानीय सरकारमध्ये 293वटा नगरपालिका जुन उपमहानगरपालिका र महानगरपालिका समेत जोडिन्छ, त्यो नगरपालिकाले सेवा प्रवाह गर्दाखेरि र यो एक वर्षसम्म काम गर्दाखेरि यद्यपि जनप्रतिनिधि चुनिएको एक वर्ष पुगेको छैन, केही तलमाथि छ, तर समग्रतामा हामी स्थानीय तह गठन भएको एक वर्षको यात्रा पार गरिसकेका छौँ। यो एक वर्षको यात्राको हाम्रो उपलब्धि अनि अनुभव र यसको अवस्था के छ, आज हामी यसै सेरोफेरोमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न हामीसँग कलानिधि देवकोटा हुनुहुन्छ। उहाँ कार्यकारी सचिव नेपाल नगरपालिका सङ्घ र उहाँ स्थानीय सरकार अर्थात् स्थानीय शासन सम्बन्धीका विज्ञ पनि हुनुहुन्छ। देवकोटा सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा अलिकति कुरा त भने, त्यसैलाई जोड्दै म हाम्रो यो एक वर्षको स्थानीय तहको यात्रा कस्तो रह्यो, तपाईँलाई कस्तो लाग्छ?
अब कस्तो रह्यो भन्दाखेरि समग्रमा चाहिँ राम्रै रह्यो भन्छु म अहिलेसम्म, किनभने यत्रो लामो समयपछि जुन स्थानीय सरकारहरूको निर्वाचन भएको छ, त्यसपछि जुन उत्साह एउटा जनप्रतिनिधिहरूमा देख्न पाइन्छ, त्यो महानगरपालिकादेखि एउटा गाउँपालिकासम्म सबैमा त्यसको उत्साहको चाहिँ देख्दाखेरि मैले चाहिँ हामी एकदम जुन एउटा सुनौलो नेपालको परिकल्पनाका साथ यो नयाँ संविधान आएको छ, त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ हामी सक्षम नेतृत्वहरू स्थानीय तहमा आएको चाहिँ आभास चाहिँ पाइएको छ।
राम्रै रह्यो त्यो उत्साह 36,000 चान्चुन जनप्रतिनिधिमा मात्रै देखिन्छ कि 3 करोड नागरिक स्तरसम्म पनि देखिन्छ?
त्यो उत्साह चाहिँ जति सम्पूर्ण नागरिकमा हुनुपर्ने हो, त्यो चाहिँ कहिले कहिले अलि तुरुन्तै हाम्रो अलिकति अपेक्षा लामो समय द्वन्द्वबाट आएको, धेरै चाहिँ वर्ष निर्वाचन नभएको हिसाबले जनताहरू हतारिनु चाहिँ नि स्वाभाविकै हो। अलिकति अब म पनि एउटा नागरिक भएर हेर्दा छिटो बाटोको धुलो हटे हुन्थ्यो, छिटो चाहिँ विकास निर्माणका कामहरू भए हुन्थ्यो, सेवा सुविधा सेवाग्राहीले छिटो छरित रूपमा पाए हुन्थ्यो भन्ने आकाङ्क्षा राख्नु त स्वाभाविकै हो। तर त्यति हुँदा हुँदै पनि अब ऐनै नबनिकन चुनाव भएको छ नेपालमा, हैन? धेरै कुराहरू संरचना कर्मचारीहरूको व्यवस्थापन नभइकन हाम्रो स्थानीय सरकारहरूले काम गर्नु परिरहेको छ। त्यो हिसाबले अपेक्षा गरे जति नै आयो त म भन्दिनँ, जस
यसको मतलब तपाईँको अनुभवमा जनप्रतिनिधिमा चाहिँ एकदम केही गर्न सकिन्छ यो अवसर हो भन्ने एउटा उत्साह छ भने जनता अर्थात् नागरिक स्तरमा अझ जुन अपेक्षा गरिरहेछन् त्यो अपेक्षा अनुसारको आपूर्ति, विकास र सेवाको आपूर्ति हुन सके।
छ पूर्ण भएको छैन। अब छिटो छिटो पाऊँ भन्ने जुन अलिकति तत्कालै केही राहत पाइएला कि भन्ने जुन आकाङ्क्षा थियो त्यो चाहिँ पुरा नभएको हुनसक्छ।
यो एक वर्षको जुन अवस्था अथवा अनुभव कस्तो रह्यो भन्दा तपाईँले एक शब्दमा राम्रो भन्नुभयो, उपलब्धि के मान्नुहुन्छ तपाईँ?
उपलब्धि के मान्छु भने सबभन्दा ठुलो उपलब्धि त जुन राज्यको पुनर्संरचना भएर हाम्रो 753वटा स्थानीय सरकार, 7वटा प्रदेश र चाहिँ एउटा सङ्घीय सरकारको जुन एउटा नयाँ हाम्रो परिपाटी देशमा चाहिँ नि 761वटा सरकार बने, ती सरकारहरू पनि फेरि संसारमै दुर्लभ मानिने एउटा सङ्घीय संरचना जस्तो तिनैवटा सरकार एकदम अधिकार सम्पन्न, 22 र 21वटा स्थानीय र प्रदेशमा चाहिँ एब्सोल्युट राइट अथवा एकल अधिकारको रूपमा चाहिँ नि आएकोलाई कार्यान्वयनको हामी चरणमा तिनटै निर्वाचन गरेर एकै वर्षमा भनौँ न अहिले चाहिँ जनप्रतिनिधिहरू सबै आएर आफ्नो जिम्मेवारी लिएर कानुन बनाउने पनि चरणमा गइसक्नुभयो।
एकल अधिकार,
कैयौँ नगरपालिकाहरूले त 18-20वटा कानुन चाहिँ बनाएर लागू गर्न सुरु गरिसक्नु भएको छ। यी सब कुराहरू तत्काल जनताले नदेख्ने भएर पनि भनौँ न कानुन बनेका कुराहरू, प्रशासनिक कुरा, व्यवस्थापनका कुराहरू सबै तत्काल सबै जनताले, कर तिर्ने जनताहरूले देख्नुहुन्न। त्यो कारणले त्यो एउटा संरचना तयार हुन समय लागेको हो, तर चाहिँ अगाडि चाहिँ बढाएको छ है। यसलाई म आशावादी नै मान्छु,
त्यसलाई चाहिँ तपाईँले उपलब्धि चाहिँ त्यो ठान्नुहुन्छ होइन त?
ठान्छु। हजुर,
अब यहाँनिर नगरपालिकालाई जोडौँ, जुन 753 स्थानीय सरकारमध्ये 293वटा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका सरकारहरू छन्। मुहान जुन 293वटा ती सरकार प्रमुख भनौँ अर्थात् जनप्रतिनिधिका प्रमुखहरू होइन, मेयरहरूको थलो पनि हो त्यो। त्यहाँ त व्यापक छलफलहरू पनि हुन्छ होला, धेरै अनुभवहरू आदान प्रदान पनि हुन्छ होला। उहाँहरू के कुरा चाहिँ बढी जोड दिएको पाउनुहुन्छ तपाईँ?
अब अहिले धेरैजसो नगर प्रमुख प्रमुखज्यूहरूको अब हामीले अन्तर्क्रिया गर्दा अब त्यही भेनुमा छलफलहरू हुन्छ। त्यो कुरा गर्दाखेरि सबभन्दा उहाँहरूले चिन्ता व्यक्त गरेको चिज भनेकै उपयुक्त कानुन चाहिँ नि समयमा निर्माण गर्ने र त्यो कानुन बमोजिम संविधानले दिएका अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्ने को बारेमा उहाँहरू अलिकति बढी चिन्तित देखिनुहुन्छ। चिन्तित यो अर्थमा कि त्यो आत्तिएको हिसाबले होइन कि कसरी छिटोभन्दा छिटो ती दिएका अधिकारहरू, जस्तो 22वटा अधिकारका लागि
जस उहाँहरूले त्यसलाई महत्त्व दिनुभएको देखिन्छ होइन त?
पक्कै पनि देखिन्छ।
त्यहाँनिर अप्ठ्यारो छ त्यो अधिकारहरूलाई कार्यान्वयन। अहिलेलाई एकल अधिकारकै कुरा गरौँ, जस्तै संविधानले दिएका अधिकारहरू भए, ती अधिकार प्रयोग गर्नलाई त्यसलाई नागरिकसँग ती अधिकारहरूलाई व्यवहारमा जोड्नलाई त्यहाँ केही अन्यलताहरू देखिन्छ?
अब अन्यलता यो अर्थमा चाहिँ केही छ, जस्तो सरकारले एउटा छाता ऐनको रूपमा स्थानीय सरकार सञ्चालन ऐन भनेर ल्याएको छ। त्यसै गरी संविधानबाट दिएका अधिकारहरू, संविधानमा व्यवस्था भएका कुराहरूलाई कार्यान्वयन गर्नका लागि विभिन्न ऐनहरू जस्तै प्राकृतिक स्रोत तथा वित्त आयोग भयो, अन्तर्सरकारी वित्त व्यवस्थापन भयो, कर्मचारी समायोजन, जुन कुराहरू चाहिँ स्थानीय सरकारलाई आफ्नो अधिकारको कार्यान्वयन गर्नका लागि अति आवश्यक चिजहरू हुन्, त्यस किसिमका ऐनहरू चाहिँ आएका छन्। तर ती आएका ऐनहरू केही चाहिँ संविधानको मर्म र भावनालाई आत्मसात गरेर आएको जस्तो देखिन्न। केही त्यसका धाराहरू, जस्तै उदाहरणलाई कुरामा गर्नुपर्दाखेरि अब वित्तीय व्यवस्थापन त सबभन्दा महत्त्वपूर्ण कुरा हो नि।
जस्तै
अब वित्तीय व्यवस्थापन सही नभइकन कार्यान्वयन सही गर्न सकिने कुरा भएन। अन्तर सरकारी वित्त व्यवस्थापनमा जुन एउटा कर उठाउने कुराको व्यवस्थापनको कुरा छ, त्यो चिज र स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको चिज चाहिँ एक आपसमा बाजिन गएको हामी देख्दछौँ। उदाहरणको लागि चाहिँ अन्तर्सरकारी वित्त व्यवस्थापनले एकै ठाउँमा कर उठाएर त्यसको वितरण गर्ने किसिमको परिकल्पना गरेको छ, व्यवस्था गरेको छ भने यतापट्टि स्थानीय सरकार सञ्चालन ऐनमा त्यो छैन। यद्यपि कर विभिन्न करहरू चाहिँ को व्यवस्था चाहिँ तिनटै सरकारमा केही करहरू ओभरल्याप पनि, जस्तै एउटै जस्तो उदाहरणका लागि संविधानको साझा सूचीमा विभिन्न कामहरू तिनैवटा सरकारले गर्ने पनि छन्। विपद व्यवस्थापनका कुराहरू, कहीँ करहरू उठाउने कुराहरू, ती कुराहरू क्लियर भएन भने त सम्भावित द्वन्द्व हुन्छ। त्यो द्वन्द्वले त हामीले त जुन प्रकारको एउटा व्यवस्थापन यो तिनवटा सरकारको गभर्नेन्सको गरेको थियो त्यसले त राम्रो प्रतिफल दिन्न। त्यस कारण यी चिजहरूले केही अन्यलता पनि ल्याएको छ,
यसको मतलब यो भन्न सकिन्छ, एकातिर जुन कानुनहरू बनेर एउटा काम गर्ने आधार र बाटो, कानुनी आधार तयार गरिरहेका छन् भने एउटा उपलब्धि भन्दै गर्दा अर्कोतर्फ त्यहाँनिर त्यो बाझिएर एकअर्कामा बाझिएको कारणले गर्दाखेरि थप अन्यल पनि सिर्जना भएको छ होइन?
थप अन्यल पनि सिर्जना भएको छ एउटा। अझै अर्को अन्यल चाहिँ सिर्जना के कारणले भएको छ भने सरकारका केही गतिविधि र निर्णयले पनि, जस्तो मैले उदाहरणको लागि नेपाल सरकार नेपालको संविधानले नेपाल सरकार भन्नाले सङ्घीय सरकारलाई बुझाइनेछ भनेर लेखेको छ।
सरकार भनेको सङ्घीय सरकार तिनै तहका नेपाल
त्यो हिसाबले चाहिँ नि अब सङ्घीय सरकार भन्ने बित्तिकै अब अहिले केन्द्रीय मन्त्रालयका कुराहरू भयो, मन्त्री परिषद भयो होइन। मन्त्री परिषदको निर्णयले केही केही कुराहरू जस्तो अहिले स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ विषयगत कार्यालयका सम्पत्तिहरू, विषयगत कार्यालयका कर्मचारीदेखि लिएर सम्पूर्ण त्यसको हस्तान्तरण चाहिँ स्थानीय सरकारमा गर्ने 6 महिनाभित्र भन्ने व्यवस्था ल्यायो। त्यसले चाहिँ हामीले मिति चाहिँ त्यसको क्यालकुलेट गर्दाखेरि चैत्रको 28 गते ती सम्पूर्ण चाहिँ हस्तान्तरण गर्नुपर्ने थियो। तर अब त्यसका तर्कहरू विभिन्न होला नि, त्यो विभिन्न बहानामा चाहिँ अहिले के निर्णय भयो त केन्द्रबाट भन्दाखेरि अहिले चालु कार्यक्रमहरू के अरे विशेष गरी प्राविधिक कार्यालयका चाहिँ भनौँ न कार्यक्रमहरू चाहिँ चालु अवस्थामा भएको हुनाले अहिले असार मसान्त अथवा नयाँ आर्थिक वर्ष लाग्दासम्म साउनसम्ममा चाहिँ यथावत रूपमा लैजाने भन्ने किसिमका निर्णयहरू पुरानै संरचनामा निरन्तरता दिने भन्ने
भनेको पुरानै संरचना अन्तर्गत निरन्तरता दिने, तर सम्पन्न भएका त जुन अधिकार हो स्थानीय सरकारको अर्थात् प्रादेशिक सरकारको तत्तत् बमोजिम चाहिँ हस्तान्तरण पनि त गर्ने निर्णय भएको छ नि त, सम्पन्न भएको त।
होइन भएको छ। अब एउटा कुरा के हो भने मैले पनि कतिपय कुरा व्यवहारिक रूपमा यो गर्न सकिएन, त्यो भएन भन्ने कुरालाई बुझ्ने कुरा एउटा होला, तर हामीले पहिलो कुरा एउटा चाहिँ नागरिकले चाहिँ पहिलो कुरा हेर्ने कानुनै हो, संविधानको पालना गर्नैपर्छ। यो कारणले मैले गर्न सकिनँ भनेर कुनै सरकारलाई पनि संविधान पालना नगर्ने छुट छैन। त्यसै गरी स्थानीय सरकार
यसको मतलब यो कानुन विपरीत भन्न खोज्नु भयो हो?
हो, जस्तै 28 गतेसम्म यो व्यवहारिक कुरो नमिलेका बाहेकमा भनेर लेख्नु पर्यो कि कानुनमा, हैन? अब अहिले व्यवहारिक किसिमले हेर्दाखेरि यसलाई अहिले गर्ने भनेर कानुनभन्दा ठुलो कुनै मन्त्री परिषदको निर्णय पनि हुन्न, कुनै सरकारको कुनै मन्त्रालयको निर्णय पनि हुँदैन। कि भने कानुनलाई फेर्नु पर्यो, सजिलो कुरा, कानुनलाई कि फेरेर जाउँ, हैन? यदि त्यो तर्कसङ्गत र उपयुक्त छ भने संविधानको मर्मलाई त्यसले एउटा आत्मसात गर्छ भने, होइन भने कुनै पनि बहानामा चाहिँ त्यो कुरा गर्न मिल्दैन। त्यसले चाहिँ नि स्थानीय जुन सरकारको अवधारणालाई कार्यान्वयन गर्नका लागि चाहिँ
अझ सोझो अर्थमा भन्दा स्थानीय सरकारलाई संविधान त स्वायत्त भनेर भनिएको छ, एउटा स्वायत्त सरकार हो, तर अझै पनि सङ्घीय सरकारले अर्थात् नेपाल सरकारले हस्तक्षेप गर्ने क्रम चाहिँ जारी नै छ भनेर भन्दा हुन्छ होइन त?
स्वायत्त पनि भन्नै परेन कि यो त सरकारै हो, हैन? यो फेरि यो कसैको अन्डरको सरकार पनि होइन, यो त सरकार हो। सरकार एउटा निश्चित अधिकार प्राप्त व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको पनि निश्चित काम दिइएको एउटा सरकार हो। त्यस कारणले गर्दाखेरि त्यो मातहतको होइन, यो कुरा हामीले प्रष्ट रूपमा बुझ्नु पर्यो।
कुनैको मातहतको होइन यो, होइन? यो चाहिँ छुट्टै सरकार हो, निश्चित अधिकारहरू छन् यसका।
निश्चित यसलाई दिइएका अधिकारहरूको लागि त्यहाँको नगर प्रमुख अथवा त्यहाँ गाउँपालिकाको अध्यक्ष भनेको त्यहाँको प्रधानमन्त्री हो,
तर त्यसको चाहिँ एउटा क्षमता, संरचना र आधार तयार नगर्ने बेलासम्म त फेरि नेपाल सरकारले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी त छ त्यहाँनिर, होइन?
होइन? अभिभावकको भूमिका त उसको क्षमता वृद्धि हुँदा पनि गर्नै पर्यो। यस मैले यो भन्दाखेरि कुनै सरकार भन्दैमा फेरि नेपाल सरकारबाटै छुट्टिएर गएको त होइन नि। आखिर त्यो त्यहाँ शासन गर्ने तिनवटा सरकार हो नेपाली जनतालाई, होइन? शासन भन्ने शब्द अहिले भन्दा कता कता कसैलाई मन नपर्न पनि सक्छ, तर अब गभर्नेन्सलाई मैले नेपालीमा शासन भन्दा
त्यसो भए देवकोटा सर, यो प्रवृत्तिले अर्थात् जुन यहाँले एउटा जुन स्थानीय सरकारको अधिकार अन्तर्गत रहेका विकासका कार्यक्रम अर्थात् निकायहरू पनि उसको मातहतमा जानु पर्थ्यो भनेर यहाँले जुन भनिराख्नुभयो त्यो गएन, होइन?
गएन गएन।
यो जानु पर्थ्यो, कानुन त पनि जानुपर्छ, यसो हुँदा कानुन विपरीत भइरहेछ भन्ने कुरा भन्नुभयो नि, यसले के असर गर्छ?
हो। अब यसले के असर गर्छ भने अब एउटा अङ्ग्रेजीमा उखान छ, मर्निङ सोज the day भन्छन्, होइन? त्यसले चाहिँ अब यो प्रवृत्तिले कतै कसैलाई सङ्घीयतामा स्थानीय सरकारलाई दिएको भूमिका मन नपरेको हो कि बढी भयो भन्ने आभास भएको हो कि कतै कतै हामीले गाउँमै त्यस्तो सुन्छौँ, अधिकार धेरै त दिइएन भन्ने जस्तो। र त्यो कार्यान्वयन गर्नलाई एउटा त उनीहरूले सक्दैनन् कि भन्ने मेसेज दिन खोज्या हो कि जस्तो लाग्छ।
तपाईँले यो तर यो आवाज त स्थानीय जनप्रतिनिधिहरूबाट, स्थानीय सरकारबाट त त्यति बुलन्द रूपमा आएको देखिँदैन नि त।
होइन, अब त्यस्तरी त लिनु भएन। बुलन्द रूपमा त जस्तो यहाँले आज मलाई बोलाउनु भयो, म पनि एउटा नगरपालिकाको प्रतिनिधिमूलक संस्थाको भनौँ न एउटा प्रतिनिधित्व गरेर आएको छु भनेपछि म उहाँहरूको आज प्रवक्तै सम्झिनुहोस्। यो चाहिँ विभिन्न फोरमहरूमा, विभिन्न मन्त्रालयमा, हाम्रो नगरपालिकाको सातैवटा प्रदेशमा भएका प्रादेशिक भेलाहरूमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। हामीले सरकारको ध्यान आकर्षणका लागि पटक पटक प्रेस विज्ञप्ति पेश गरेका छौँ। अब त्यो सम्बोधन नहुनुलाई नै अब चाहिँ केही नगरेको भन्नु त भएन, तर प्रोसेस र प्रक्रिया चाहिँ नि हामीले अगाडि बढाएर निरन्तर दबाब दिइरहेको चाहिँ अवस्था चाहिँ छ।
एउटा जस्तो यो नगरपालिकाको सङ्ख्या बढाइयो, यसले गर्दाखेरि त्यत्तिकै चाहिँ नगरपालिका चाहिँ हचुवाको भरमा अर्थात् कुनै व्यक्तिको विचार अर्थात् एउटा चाहिँ भनौँ लहरको आधारमा नगरपालिकाको सङ्ख्या बढाइयो, त्यसले गर्दाखेरि अहिले सम्हाल्नै गाह्रो भइरहेछ भन्ने कुराहरू पनि यताकता सुनिन्छ। के भन्नुहुन्छ तपाईँ?
त्यो त अब राज्यले अब एउटा संवैधानिक एउटा व्यवस्था स्थानीय तह पुनर्संरचना आयोग गठन गरेर, होइन, त्यसमा सरकारले नियुक्त गरेका एउटा व्यक्तित्वहरूबाट एउटा ठुलो मन्थनबाट, छलफलबाट, धेरै एक्सर्साइजबाट भएको। अब त्यसमा कसैलाई केही कुरा चित्त नबुझेको होला
त्यो प्रक्रियामा नजाउँ, मैले भन्न खोजेँ, मैले फेरि यहाँसँग अनुभवकै कुरा, त्यो जनप्रतिनिधिहरूबाट त्यो कुराहरू आउने गर्छ कि गर्दैन? तपाईँको यो फोरममा, यो मुहानमा छलफल हुँदाखेरि यो नगरपालिका चाहिँ न्यूनतम एउटा आधारहरू नभइकन बनाइएको हुनाले अहिले चाहिँ त्यसमा एक किसिमले शासन सञ्चालन गर्न, सेवा दिन, विकासका कामलाई अगाडि बढाउन अप्ठ्यारो भइरहेको अवस्था त्यस्तो?
नमिलेको कुरामा होइन, त्यस्तो छलफल त भएको छैन, किनभने त्यो छलफल गर्ने बेला अहिले भएको छैन भन्ने लाग्छ मलाई। किनभने हामी अहिले हरेक अब अहिले संरचना बनाएकै गलत भयो, योबाट आएको प्रक्रिया गलत भयो भनेर भन्ने कुरा गऱ्यौँ भने रिग्रेसिभ हुन जान्छ होइन। अहिले त सरकारले बनाएको चिज त्यहाँ कहीँ कति नमिलेका होलान्, कति वैज्ञानिक नहोलान्, त्यसमा केही कुरामा म आफैलाई पनि चित्त नबुझेको होला, हाम्रो नगरपालिका सङ्घको पदाधिकारीज्यूहरू, मेयर साहबहरू सबैलाई चित्त नबुझेको होला, सङ्घीय सरकारका मान्छेलाई चित्त नबुझेको होला। तर त्यो चित्त नबुझेको कुरा आफ्नो ठाउँमा छ, तर भइसकेको कुरा निर्वाचन भएर जनप्रतिनिधित्व आइसकेपछि यसलाई कसरी सबल रूपमा यसको क्षमता अभिवृद्धि गर्ने, कसरी जनतालाई अधिकाधिक सेवा, सहज सेवा सुविधा प्रदान गर्ने भन्नेमा अहिले दत्तचित्त हुनुपर्ने बेला हो होइन। त्यस कारणले गर्दा
यहाँले भन्नुभएको कुरा ठिक छ, मैले यही नै के छ अनुभव भन्ने कुरा मात्रै मैले जान्न खोजेको हो, यो ठिक या बेठिक भन्ने आशयको प्रश्न पनि होइन।
हजुर हजुर हजुर
अब जुन नगरपालिकाका जनप्रतिनिधिहरू आएर त्यो मुहानका सदस्यहरू भनौँ न छलफल गर्नुहुन्छ, त्यो छलफलको क्रममा उहाँहरूबाट त्यस्तो कुराहरू आउँछ कि जुन हाम्रो संविधानले अधिकार दिएको छ स्थानीय सरकारलाई, त्यो अधिकार प्रयोग गर्न सक्ने एउटा चाहिँ सामर्थ्य र क्षमताको हिसाबले ती नगरपालिकाहरूको कुन अवस्थामा छन्, कहाँसम्म छन् यिनीहरू?
यसमा अब मिक्स्ड सिचुएसन छ। मैले अब तपाईँलाई आफूले देखेको कुरा भन्नुपर्दाखेरि जस्तो उहाँहरूले पनि हामी सबै कुराले हामी सक्षम छौँ, हामीले पाएको अधिकार हामीले सबै कुरा कार्यान्वयन गर्न सक्छौँ, हामीलाई केही पनि सहयोग आवश्यक छैन भनिराख्नु भएको छैन। उहाँले के भन्नुहुन्छ भने हामीलाई दिएको अधिकारहरू वास्तवमै हामीले खोजेकै जति अधिकार पाइएको हो, त्यसमा दुविधा छैन। त्यो सञ्चालन गर्नलाई हामीलाई निश्चित समय, निश्चित त्यसको लागि क्षमता अभिवृद्धिका कुराहरू र सरकारको सपोर्ट, जस्तो प्रदेश सरकार, केन्द्रीय सरकारको सपोर्टको आवश्यकता छ, त्यसै गरी विभिन्न क्षेत्रबाट सहयोगको आवश्यकता छ। त्यो उहाँहरूले इमान्दारीपूर्वक भन्ने गर्नुभएको छ। तर यसको मतलब यो चाहिँ होइन कि त्यो हामीले यो गर्न नसक्ने कुरा दिनुभयो भनेर उहाँले भन्नु पनि भएको छैन र कहीँ कतै यस्ता कुराहरू टिका टिप्पणीहरू चाहिँ गर्न नसक्ने जति काम दिएको छ हामीलाई भनेर यसलाई कतै फेल गराउनेतिर प्रपञ्च पनि हुन लागेको हो कि भन्ने चाहिँ बरु हाम्रो बिचमा छलफल हुन्छ।
त्यो अहिले हेर्दाखेरि स्थानीय सरकारलाई हेर्दाखेरि जुन हाम्रो संविधानले अधिकार दिएको छ त्यो अधिकारको कति हिस्सा जति अहिले स्थानीय सरकारले चाहिँ प्रयोग गरिरहेको, त्यहाँबाट प्रयोग भइरहेको जस्तो देख्नुहुन्छ तपाईँ?
अब त्यसलाई कति हिस्सा भनेर कुनै प्रतिशतमै निकाल्ने कुरा त नि भएन होइन।
मोटामोटी 2/3 जस्तो अर्थात् आधा जस्तो केही।
अब होइन, सबै अधिकारको केही न केही रूपमा नछोइकन त अहिले स्थानीय सरकार सञ्चालन भएकै छैन। किनभने कुनै न कुनै रूपमा जस्तो
जस्तो म तपाईँलाई उदाहरण दिउँ, हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 हेऱ्यो भने जुन संविधानको अनुसूची 8 को 22वटा एकल अधिकार छन् स्थानीय सरकारका, त्यसलाई ब्रेकडाउन गर्दै जाँदा करिब 300 को हाराहारीमा त्यसका चाहिँ ती अधिकारहरू त्यहाँ त्यो ऐनमा लिपिबद्ध भएको देखिन्छ।
कामहरू
सामान्य मानौँ ल 300वटा जुन जुन कामहरू छन् नि, ती काममध्ये कति जति काम अर्थात् त्यो कामको कति हिस्सा जति चाहिँ अहिले स्थानीय सरकारले प्रयोग गरिरहेको जस्तो देखिन्छ?
अब यस्तो छ हेर्नुहोस्, अब जस्तो अब ऐनै नबनेको हुनाले कुनै कुनै काम, म उदाहरणका लागि भन्छु, कामहरू गर्नलाई गाह्रो, जस्तो नगर प्रहरी को व्यवस्थापन भन्ने कुरा छ। अब सबै नगरपालिकाहरूमा नगर प्रहरीको व्यवस्थापन भएको छैन होइन। अब कतिपय अन्य जस्तै उदाहरणका लागि उपमेयरको संयोजकत्वमा अहिले चाहिँ नि एनजिओ गैर सरकारी संस्थाहरूको समन्वय गर्ने भनेर भनेको छ।
नाइट
त्यो चाहिँ नि
त्यो धेरै छन् सर, ती चुनौतीहरू धेरै छन्। त्यसमा मैले यहाँनिर अझै आम नागरिकलाई मैले बुझाउन खोजेको के हो भने अहिले हाम्रा स्थानीय सरकारले त्यो कानुनले दिएका अधिकारहरूमध्ये कति हिस्सा जति अहिले उनीहरूले प्रयोग गरिरहेको अवस्था छ?
होइन गरेको छन्। अब मलाई त के लाग्छ भने कतिपय कामहरू तपाईँको कानुन नबनिकन व्यवहारिक रूपमा पनि उहाँहरूले भनौँ न त्यसलाई कार्यान्वयन गर्न परिराखेको छ, गरिराख्नु भएको छ।
2/3 गएको छ 2/3 जति, 2/3 गएको छ, 2/3भन्दा बढी गएको छ।
म त भन्छु दुई तिहाईभन्दा बढी नै कामहरू भइरहेको छ।
चुनौती के छन् मूलभूत रूपमा चाहिँ?
अब मूलभूत चुनौती भनेको विद्यमान जुन कानुनहरू छन्, जुन स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि, नयाँ संविधान आइसकेपछि अब अर्को ऐन नबन्दासम्म हाम्रो अहिलेको व्यवस्थाले के भन्छ त भने एक वर्षसम्म त्यो पुरानै कानुनहरू प्रिभेल गर्छन् भन्ने व्यवस्था त कानुनी व्यवस्था छ।
भनिसकेपछि अब ती कुराहरूमा बाजियो, जस्तो शिक्षाको नियमावली हेर्नुहोस्,
एउटा कानुनको कुरा भयो होइन, कानुनमा भएको अस्पष्टता अर्थात् अभावको कुरा भयो, एउटा बाजिएको एउटा त्यो भयो, एउटा चुनौती त्यो भयो।
कानुनको कुरा होइन भन्दा पनि सिधै बाजिएको अहिलेको नयाँ सन्दर्भसँग नमिल्ने। अर्को भनेको अब वित्तीयता, वित्तीय व्यवस्थापनको कुरा, जस्तो करहरू जुन प्रकारको करहरूको बाँडफाँड भनिएको छ कर उठाउने कुरामा, अब ती चिजहरू पनि सम्पूर्ण कार्यान्वयन गर्न अब अझै बाँकी नै छ। जस्तो अब
त्यो करको एउटा भयो, म बुँदागत रूपमा जान चाहेँ।
ठिक छ,
अर्को यो कर्मचारी समायोजनको
कर्मचारी समायोजन र व्यवस्थापनको सबैभन्दा अब पेचिलो विषयमा तपाईँ आउनुभयो। अब यसलाई अलिकति भन्नै पर्ने हुन्छ। जस्तो कि अब हाम्रो नेपाल सरकारले कर्मचारी समायोजन ऐन लिएर आइसकेको छ। अब त्यो कर्मचारी समायोजन ऐनको सही त्यस अनुसारको कार्यान्वयन नगर्दासम्म अहिले त्यसको फेरि अहिले सम्पूर्ण कर्मचारीहरू चाहिँ निजामती कर्मचारी र अन्य सेवाका कर्मचारीहरू अहिलेको अवस्था फाजिलको अवस्थामा छ भन्दाखेरि अब अहिले त्यो व्यवस्थापन नगर्दासम्म उहाँहरूको स्थिति फाजिल हो साँच्चै भनौँ भने। भनिसकेपछि अब एकातिर स्थानीय तहका कर्मचारीहरूले समायोजनको लागि संविधान बमोजिम नयाँ कानुन बमोजिम अगाडि बढाइयोस् भनिएको छ। एकातिर सरकारले चाहिँ नि विभिन्न नगरपालिका गाउँपालिकामा आफै कर्मचारीहरू चाहिँ नि पठाइदिने गर्नुभएको छ।
समायोजन र व्यवस्थापनको समस्या छ जसले त्यहाँ चुनौती थपिरहेको छ होइन स्थानीय सरकार सञ्चालनमा।
होइन, काम थुप्रो छ, कर्मचारीहरू छैनन्। एकातिर कर्मचारीहरू उहाँहरूलाई भर्ना गर्न पनि नदिने भन्नुभएको छ। मैले आजै मात्रै विज्ञप्ति पढेँ, गाउँपालिका महासङ्घको अध्यक्षज्यूको सिग्नेचरबाट आएको, त्यसमा चाहिँ उहाँहरूले सरकारलाई एक महिनाको हामी अल्टिमेटम दिन्छौँ, यदि त्योमा के अरे कर्मचारी व्यवस्था गर्न सक्नु भएन भने हामी आफै कर्मचारी भर्ना गर्नेतिर लाग्छौँ भन्ने किसिमको कुराहरू आइरहेको छ। भन्दाखेरि यो भनेको त के हो भन्दाखेरि काम गर्न गाह्रो भयो भने यसलाई मेसेजको रूपमा हामीले बुझ्नु पर्यो।
अब यसलाई सङ्क्षेपीकरण गर्दा निष्कर्षमा भन्दाखेरि यी कुराहरूलाई सम्बोधन गरेर यी समस्याको समाधान गर्यो भने मात्रै सबल, सक्षम र नागरिक मैत्री स्थानीय सरकार बन्न सक्छ, होइन त?
पक्कै पनि हो। यो तिनवटा तहको सरकारको जुन व्यवस्था छ यो संसारमै एउटा विशिष्ट प्रकारको व्यवस्था हो। त्यो चाहिँ धेरै कम मुलुकमा यस्तो प्रकारको व्यवस्था छ र त्यसको लागि त्यहाँ साझा अधिकारका सूचीहरू, विशेष गरी साझा अधिकारका सूचीको बारेमा चाहिँ एउटा राम्रो कानुन बनाउँदाखेरि तिनै तहको सरकारसँग राम्रो समन्वय गरेन भने त्यसले एउटा सम्भावित द्वन्द्व निम्त्याउन सक्छ। त्यस कारणले प्रदेश सरकारले गर्ने काम, स्थानीय सरकारले गर्ने कामको प्रष्टता हामीलाई सुरुदेखि नै आवश्यकता छ। हामीले त्यही कारणले प्रदेशको मान्यज्यूहरू र स्थानीय सरकारका प्रमुखहरूको बिचमा एउटा डायलग, संवादको कार्यक्रमहरू सुरु गरिसक्यौँ। तिनवटा प्रदेशमा हामीले सकिसक्यौँ। भन्दाखेरि यस्तो प्रकारको रचनात्मक कामहरू केन्द्र सरकारले पनि गर्दै जानुपर्छ। त्यस कारणले त्यसरी गयो भने दिनहरू सुखदै छन्, हामी आशावादी बन्नुपर्छ। अहिले भर्खरै यो निर्वाचित जनप्रतिनिधिहरूको अहिले नै मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, उहाँहरूलाई झकझगाउनु पर्यो। यहाँहरू जस्तो मिडियाले।
हस् त, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि अब हाम्रो नगरपालिका सङ्घको अहिले के गरिरहेछ त्यो गतिविधिको बारेमा र नेपालका सम्पूर्ण जनप्रतिनिधि, विशेष गरी नगरपालिकाका जनप्रतिनिधिज्यूहरूको अहिले उहाँहरूले भोगेको समस्या चुनौतीको बारेमा कुरा राख्ने मौका दिनुभयो। हाम्रो छिटै नयाँ कार्यसमिति गठनको प्रक्रियामा पनि रहेको छ। अब छिटै एउटा नयाँ कार्यसमिति, नयाँ अध्यक्ष, नयाँ एउटा बोर्ड आइसकेपछि अझ समग्र नगरपालिकाको आवश्यकताका लागि त्यसले चाहिँ केन्द्रीय र प्रदेश सरकारसँग समन्वय गरेर काम गर्नेछ भन्ने कुरा पनि जानकारी गराउँदै यहाँहरूलाई फेरि धन्यवाद दिन्छु।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।